लाद्न पाइँदैन।
खाडी र युरोपमा धकेल्न खोज्नु भएको हो।
कुन छात्रवृत्ति खारेज गर। छात्रवृत्ति लाद्न पाइँदैन।
यो शिक्षा विधेयक कसको लागि र के को लागि भन्ने प्रश्न उठेको छ।
हाम्रो योगदानलाई कदर गरियोस्।
आउन लागेको छ। यो शिक्षा ऐनमा हामीलाई असन्तुष्टि छ, जसको कारण यो शिक्षा विधेयक कसको लागि र के को लागि भन्ने प्रश्न उठेको छ। हामीलाई थाहा छ, शिक्षक महासंघ पनि यसमा असन्तुष्टि जनाउँदै चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेका छन् र हामी पनि 2 हप्तादेखि आन्दोलनमा नै छौँ। साथीहरू, हामीलाई थाहा छ, यस विधेयकमा जुन शिक्षा समितिले पारित गरेर संसदमा टेबल गरेको छ, त्यसमा केही असन्तुष्टिहरू छन्, जसमा पहिलो असन्तुष्टि भनेको हाम्रो विद्यालयलाई क्रमशः गैर नफामूलक बनाउँदै लैजाने र दोस्रो भनेको छात्रवृत्तिमा केही बुँदाहरू छन्। हामी 2058 सालमा जब नेपाल सरकारले शिक्षालाई व्यवस्थित गर्ने क्रममा हामी निजी विद्यालयहरू कम्पनी ऐनमा दर्ता हुन गयौँ। करिब 90% भन्दा बढी विद्यालयहरू कम्पनीमा दर्ता भए। कम्पनीमा दर्ता भएपछि लगानी गरिन्छ आफ्नो संस्थाको वृद्धि विकासको लागि। त्यसमा हामीले आफ्नो सम्पत्ति लगानी गरेका छौँ, पैतृक सम्पत्ति लगानी गरेका छौँ, भयभरको सम्पत्ति कतिले बैंक तथा वित्तीय संस्थाहरूबाट पनि लगानी गरेका छन् र हालमा आएर यसलाई जुन गैर नाफामूलक बनाउनु भनेको छ, यो कहाँको सत्य हो? यो कुनै पनि देशमा नहुने कुरा हाम्रै देशमा लाद्न खोजिएको छ। यो कुनै प्राकृतिक अप्राकृतिक कुरा हो, यो न्यायसङ्गत छैन। त्यसकारण विधेयकबाट यो गैर नाफामूलक बनाउँदै लैजाने भन्ने शब्द हटाउनुपर्छ भन्ने हाम्रो पहिलो माग रहेको छ। त्यस्तै गरी छात्रवृत्तिमा हामीले सामाजिक उत्तरदायित्व वहन गर्दै हामीले 10% छात्रवृत्ति दिँदै आइरहेका छौँ। त्यसमा पनि हामीले भर्ना शुल्क, मासिक शुल्क, मासिक पढाइ शुल्क र वार्षिक शुल्कमा छुट दिँदै आइरहेका छौँ, छात्रवृत्ति दिँदै आइरहेका छौँ। तर अहिले आएर पूर्ण छात्रवृत्तिको नाममा हामीले विद्यार्थीलाई घाँस, बाँस, कपास, यातायात जस्ता सुविधाहरू दिनुपर्ने भन्ने विधेयकमा उल्लेख छ। त्यो विद्यालयले सक्दैन र त्यो जुन विद्यालयको उत्पादनमा नै पर्दैन। जस्तो हामीले विद्यार्थीलाई खाना लाउन, उसलाई
जुन नयाँ विधेयक आएको छ, विधेयक अब नियमावली बन्न जाँदैछ र त्यो विधेयकमा हाम्रा पनि कुराहरू त्यहाँ राखिउन्, किनभने हामीले प्रत्यक्ष रूपमा देशको कुल शिक्षाको बजेटको 34% योगदान दिइराखेका छौँ। रिजल्टमा हेर्ने भने लगभग 35% भन्दा बढी रिजल्ट हामीले दिइराखेका छौँ। त्यसकारण हाम्रो योगदानलाई अवमूल्यन नगरियोस्, हाम्रो योगदानलाई कदर गरियोस्। तपाईँको 6 खर्ब भन्दा बढीको लगानी गरेर वार्षिक रूपमा अर्बौं खर्बौंको राजस्व सरकारलाई हामी तिरिराखेका छौँ। अनि हाम्रो यति योगदान हुँदाहुँदै पनि हामीलाई मास्ने गरी जुन विधेयक आएको छ, त्यो विधेयक हामीलाई स्वीकार्य छैन। हामी आजको यो कोणसभा र विरोध र्‍याली मार्फत सम्पूर्ण सरकारवालाहरूलाई सचेत गराउन चाहन्छौँ। हामी आन्दोलनमा उत्रिनु नपरोस्, योभन्दा थप कडा सशक्त आन्दोलनमा उत्रिनु नपरोस्। हामी विद्यालय जब हामी माथि, हाम्रो अस्तित्वमाथि नै, हाम्रा शिक्षक कर्मचारीको अस्तित्वमाथि नै, हाम्रो निजी सम्पत्ति हडप्ने प्रयास गरिन्छ भने हामी चुप लागेर बस्दैनौँ। हामी चुप लागेर बस्नेवाला छैनौँ। तसर्थ सचेत गराउन चाहन्छौँ हामी यो कोणसभा मार्फत सम्पूर्ण शिक्षक साथीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हिजो मात्रै एकजना विद्वान भनाउँदा काठमाडौँ विश्वविद्यालयका उपकुलपतिले हामीलाई शिक्षा बिगार्ने तत्त्व भनेर अपमानजनक अभिव्यक्ति दिनुभएको छ। हामी यो कोणसभा मार्फत त्यो अभिव्यक्तिको घोर विरोध गर्न चाहन्छौँ। उहाँ कस्ता डिन, काठमाडौँ विश्वविद्यालयका डिनले त्यो अभिव्यक्ति दिनुभएको छ कि हामी शिक्षा बिगार्ने तत्त्व हौँ त? हामीले कर्मठ योग्य देशका नागरिक उत्पादन गरिरहेका छौँ। हामीले अर्बौंको खर्बौंको राजस्व हामीले सरकारलाई तिरिरहेका छौँ। कुल शिक्षाको 34% बजेट शिक्षाको 34% बजेट हामीले ओगटेका छौँ। हामीले 35% शिक्षामा योगदान गरिराखेका छौँ। अनि हामी कसरी शिक्षा बिगार्ने तत्त्व भयौँ? म ती विद्वान भनाउँदा काठमाडौँ विश्वविद्यालयका डिनलाई प्रश्न गर्न चाहन्छु, तपाईँको बौद्धिकताको स्तर यही हो? तपाईँ काठमाडौँ विश्वविद्यालयको डिन भएर त्यस किसिमको तल्लो स्तरको अभिव्यक्ति दिन तपाईँलाई सुहाउँछ? तपाईँलाई थाहा छैन निजी विद्यालयको योगदान यो देशमा कति छ? 58 सालपछि के हामी हाम्रो चाहनाले मात्रै स्थापित भएका हौँ? के हामी हाम्रो चाहनाले मात्रै अहिले निरन्तर रूपमा हामी सेवामूलक व्यवसाय गरिरहेका छौँ? पक्कै होइन। हामीलाई अभिभावकले विश्वास गर्नुभएको छ। हामी अभिभावकको विश्वासमा खरो उत्रिएकै कारणले गर्दाखेरि आजको दिनसम्म पनि हामी अस्तित्वमा छौँ। सरकारले आफ्नो सामुदायिक विद्यालयको स्तर उकासोस्, त्यहाँ कसरी शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ त्यो योजना ल्याओस्। त्यो योजना ल्याएपछि सरकारी स्तर उकासिएपछि क्रमशः हामीप्रतिको आकर्षण कालान्तरमा गएर कम हुँदै जाला, हामी मर्ज हुँदै जाला, हामीलाई कसैले बन्द गरिरहनु पर्दैन। तर जबसम्म अभिभावकको विश्वास हामी माथि छ, हामी माथि कसैले पनि षड्यन्त्रपूर्वक हाम्रो सम्पत्ति कब्जा गर्ने र हामीलाई मास्ने केही प्रयास गर्छ भने त्यो हाम्रो लागि घोर आपत्तिजनक विषय हुन्छ। हामी कडा विरोध गर्न चाहन्छौँ। म सम्पूर्ण साथीहरूलाई फेरि गोलबद्ध भएर नारा लगाउन आग्रह गर्न चाहन्छु। निजी विद्यालय एकता।
प्रदेशका पदाधिकारीहरू, जिल्ला पालिकाका सदस्य विद्यालयहरू, कार्य समितिका सदस्यहरू, यहाँ हाम्रा पूर्ववक्ता साथीहरूले समष्टि रूपमा सबै चिज उठाइसक्नु भएछ। म केही संविधानका धाराहरूलाई मात्र म प्रस्ट्याउन चाहन्छु। संविधानका धारा 4 मा राज्यको निषेधित सिद्धान्तमा 3 खम्बे अर्थनीतिको व्याख्या गरिएको छ। 3 खम्बे अर्थनीतिमा एउटा सहकारी, सरकारी, निजी र सहकारी। त्यस अन्तर्गत हामी चाहिँ निजी विद्यालय सञ्चालित भएका हौँ। निजी विद्यालय सरकारले बाध्य गरेर निजीमा हामी कम्पनीमा दर्ता गरेका छौँ। अब आएर सरकारले गैर नाफामूलक शब्दहरू प्रयोग गरिरहेछ भने यो कम्पनी ऐनको भावना विपरीत छ। भोलि हामी अदालत जान सक्छौँ, अदालतबाट यो मुद्दा स्वतः खारिज हुन्छ। किन कम्पनीको नेचरै हो। हामीले लगानी गरिसकेपछि त्यसको प्रतिफल हामीले झन्डै झन्डै 30% सरकारलाई कर तिरेका छौँ हाम्रो आफ्नो आयमा। त्यो कर त हाम्रो बाध्य हो। हामीले लगानी गरे बापतको त्यो प्रतिफल हो। जसले लगानी गर्छ त्यसले चाहिँ एउटा राज्यको निर्देशित सिद्धान्त अनुसार हामीले कर बुझाउनु पर्छ र हामीले कर बुझाएको छौँ। त्यसकारण गैर नाफामूलक यो शब्द हामीलाई मान्य हुने छैन, एक हुने छैन, दुई हुने छैन, तीन हुने छैन। गैर नाफामूलक शब्दको जुन अपव्याख्या, जुन मजाक अहिले हाम्रा समितिका राज्य व्यवस्था समिति, राज्य व्यवस्था शिक्षा स्वास्थ्य प्रविधिका जो मान्यहरूले उठाउनु भएछ त्यो एकदम हास्यपद छ। यो दरिद्र मानसिकताको उपज हो र निजी विद्यालयलाई जसरी पनि घोप्टो ल्याएर न्याकेर यिनीहरूलाई जसरी पनि बाध्य तुल्याउनु भन्नुको यो सरासर गैर जिम्मेवारी, राज्यको गैर जिम्मेवारी हो। त्यस कारणले हामी एक मान्दैनौँ, दुई मान्दैनौँ, तीन मान्दैनौँ। यदि सरकारसँग क्षमता छ भने हाम्रो झन्डै 6 खर्बको लगानी छ यो सेक्टरभित्र र अरू लगानी हुँदै गइरहेछ। हामी सरकारलाई साँचो बुझाउन तयार छौँ। हामीले कसैले आफ्नो श्रीमतीको गहना राखेर ब्याङ्कका लोन लिएर खेतबारी धितो राखेर विद्यालय जुनको भौतिक पूर्वाधार विद्यालय सञ्चालन गरेका छ तिनीहरूको सबैको हर्जना राज्यले दिनुपर्छ। के राज्यले यो हर्जना तिर्न तयार छ? यदि तयार छ भने हामी निजी विद्यालयहरू पनि तयार छौँ। हाम्रो लगानी सरकारले फिर्ता गरोस् र हामी सरकारले हाम्रो विद्यालय सञ्चालन गर्यो। सरकारले आफ्नो विद्यालय एउटा चाहिँ मलाई एउटा डाटाहरू, सरकारको खर्च एउटा सरकारी विद्यालयमा 2630 रुपियाँ, 2630 रुपियाँ प्रत्येक विद्यार्थी सरकारले खर्च गरिरहेछ भने हाम्रो निजी विद्यालयमा जम्मा 1900 रुपियाँ अभिभावकले तिरिरहेछ। एउटा सरदर भन्यो। अब राज्यले 2630 रुपियाँ तिर्नु, त्यसमा अनुदानहरू जोडेको छैन, त्यसमा जात्री निकायका अनुदानहरू जोडेको छैन, भौतिक पूर्वाधारमा राज्यले त्यत्रो लगानी गरिरहेछ। झन्डै झन्डै 17-18% हाम्रो राष्ट्रिय आयको 17-18% शिक्षामा लगानी गरिरहेछ। अहिले शिक्षक महासङ्घ अहिले सडकमा छ, उहाँहरूको पनि माग आफ्नो सम्बोधन भएको छैन। उखु किसानहरू आन्दोलनमा छ, कबाडी सङ्घ आन्दोलनमा छ। यो राज्यले के गर्न खोजेको हो? यो राज्यले के गर्न खोजेको हो? सबलाई चिढाएर राख्ने? हामीले के गरेछ? राज्यले हामीलाई अनुदान दिएछ, ठिक छ, हामी अनुदान पनि मान्न तयार छौँ। राज्यले हाम्रो भौतिक सिस्टम लागू गरोस् न, ठिक छ, राज्यले हामी बच्चा पढाइदिन्छौँ, निःशुल्क पढाइदिन्छौँ, तर राज्यले त्यो बाबतको हामीलाई पनि 2630 रुपियाँ दियोस् न त, त्यो बाबत इन्सेन्टिभ दियोस् न त। हामी त्यो पनि विकल्पमा स्वीकार गर्न तयार छौँ। त्यसर्थ मित्रहरू, यो राज्यको गैर जिम्मेवारपन, खास गरेर हाम्रो शिक्षा मन्त्री, हाम्रो सरकार र हाम्रा विधायकहरूका झन् एउटा दरिद्र मानसिकताको उपजबाट यो परिस्थितिको निर्माण भएको छ।
आजको यस विरोध सभामा, विरोध र्‍यालीमा हामीले यस्तो घाममा नै उभिएर हामी आफ्नो मागको लागि उभिएछौँ र आज शिक्षक पनि सडकमा उत्रेको छ भने सोच्नुहोस् यो देशको कस्तो हालत हुनेछ। र कुनै पनि देशको यदि अवस्था खराब गर्नु छ भने त्यो देशको शिक्षा प्रणालीलाई ध्वस्त गरिदिनुहोस्, त्यो देश आफै खतम भएर जान्छ। र यही षड्यन्त्र हाम्रो प्यारो नेपाललाई नै बर्बाद गर्ने यो जति शिक्षा समितिदेखि लिएर सांसदहरू हुनुहुन्छ उहाँले यही कार्य गर्नु भइराखेको छ। आदरणीय साथीहरू, यो कुरा हामीले हाम्रो विरोध मार्फत हामी जनाउन चाहन्छौँ। तपाईहरू कानमा तेल हालेर नसुत्नुहोस्। हाम्रो यो आन्दोलन आगामी दिनमा तपाईहरूलाई देखाउनेछ र 2084 सालको पनि दिन नजिकै आउँदैछ। आदरणीय नेताजीहरू, तपाईहरू याद राख्नुहोस्, शिक्षकसँग तपाईहरूले यस्तो दुर्व्यवहार, यस्तो अप्ठ्यारो स्थिति सिर्जना नगर्नुहोस्। हाम्रो लगानी, हाम्रो यो मेहनतको खुन पसिनाको कमाइलाई तपाईहरूले आफ्नो भनेर आफ्नो अनुसार चलाउन खोज्नु भएको यो पक्कै हुनेवाला छैन। हाम्रो संस्थापकजीहरूले हरेक दुःख पीडा गरेर वर्षौंको मेहनत गरेर आज उहाँहरूले यो संस्था आफ्नो स्थापना गर्नुभएको छ। हरेक समाजमा, गाउँ गाउँमा सेवा दिइराख्नु भइराखेको छ, शैक्षिक माध्यमबाट जागरुकता फैलाउनु भइराखेको छ। तर अब हामीलाई नै समाप्त गर्ने यो षड्यन्त्र भएको छ, हाम्रो लगानीलाई नै समाप्त गर्ने षड्यन्त्र भएको छ। यस्तोमा हामी यो हुन दिँदैनौँ। त्यसैको उपज हो हामी एक महिनादेखि हरेक सांसद, विधायक, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वसँग हामीले लबिङ गर्दैछौँ, तर अन्तमा आएर हामीलाई कुनै त्यस्तो प्रतिफल पाएको छैन। त्यसैले हामी बाध्य भएर सडकमा उभिएका छौँ। साथीहरू, तपाईहरूले हिम्मत हार्नु पर्दैन। हामी जुन अवस्था जे भए पनि हाम्रो माग पुरा गराएरै छाड्छौँ र यो जुन देशलाई बिगार्ने, शिक्षा प्रणालीलाई बिगार्ने, उच्च शिक्षामा पनि विभिन्न किसिमको सिलेबस चेन्ज गरेर विभिन्न किसिमको गतिविधि फेरबदल गरेर धेरै नराम्रा कुराहरू त्यहाँ हामीले अप्ठ्यारो झेल्नु परेको छ। तर पनि हामीले ल शिक्षा हो दिनुपर्छ भनेर मान्यता राख्यौँ। तर आज शिक्षा नीति, शिक्षाको एउटा पहल चालेर हामीलाई नै समाप्त गर्ने षड्यन्त्र भएको छ। त्यसैले यसको हामी घोर विरोध गर्दैछौँ र हाम्रो देशलाई, हाम्रो समाजलाई हामी बचाउनेछौँ। त्यो आशाको साथ हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू यो हाम्रो।